हेलो साथीहरू, नमस्कार छ है सबैजनालाई। आज त हाम्रो यता खेततिर छौँ। अस्ति त मैले के भन्छ अरे उसको भिडियो त बनाउनै बिर्सेछु साथीहरू। तोरी उखालेको चाहिँ भिडियो बनाउन बिर्सेछु है। भिडियो त चाहिरहने, भिडियो बनाउन बिर्सेछु। आज चाहिँ यो तोरी बनाउने कार्यक्रम छ। यो तोरी हेर्नुहोस् त, पानीले गर्दाखेरि सबै भिजेर यस्तो भएको छ। हजुरहरूको सबै भित्र थन्काइसक्नु भएको छ होला तोरी है। मेरो त यहाँ मुखमा पनि घाउ आइरहेको छ साथीहरू, नजिस्काउनु है भन्नु पर्यो। यसरी अब तोरी हेर्नुहोस् त, यस्तो कालो भइसकेको छ पानीले गर्दाखेरि। पानीले पनि हो, फेरि यो कुहिनो पनि पऱ्यो पर्न त है।
यो सजिलो हुन्छ नि त मार्न।
कुहिएपछि सजिलो हुन्छ भनेर अलि दिन राखेको। यसरी हाम्रो चाहिँ तोरी मार्ने कार्यक्रम हुँदैछ है साथीहरू। एकछिन यहाँ बहिनीहरूले गर्दै हुनुहुन्छ, फेरि म पनि जान्छु के तोरी मार्न त, भिडियो खिच्न पऱ्यो नि त, त्यही भएर म चाहिँ यता भिडियो खिच्ने। नानीहरूले ऊ हावा सानो नानी छोरीलाई चाहिँ लाज लाग्यो क्या भिडियो खिचिदिएको भएर, उता फर्केर बसेछन् त्यही भएर। यसरी हजुरहरूको त कहिले सकिसकेको छ होला है। ठटाउनुहुन्छ कि यसरी गर्नुहुन्छ साथीहरू हजुरहरूले? ल हेर्नुहोस् त, यस्तो राम्रो आएको छ नि त तोरी त। ल हेर्नुहोस् त, हाम्रो गाउँमा चाहिँ यसरी गरिन्छ। अब अरू ठाउँमा चाहिँ के गरेर गर्नुहुन्छ है थाहा छैन। हाम्रो चाहिँ सबै यसरी नै खुट्टाले माडेर ठटाउने पनि हुन्छ कि है, कहीँ कहीँ त ठटाएर पनि गर्नुहुन्छ गर्न त, तर हाम्रो धेरै छैन नि त, थोरै छ, त्यही भएर खुट्टाले माड्यो भने सजिलो हुन्छ भनेर माड्दैछौँ के यहाँ।
हुन्छ खटाउँछ, धेरै धेरै हुन्छ त खटाउँछन् कि।
धेरै धेरै खासै धेरै छैन यहाँ, थोरै छ, त्यसै कारणले हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, हजुरको घरतिर तोरी कसरी मार्नुहुन्छ कमेन्ट पनि गर्नुहोला है।
युट्युब मोनिटाइज भयो भनेर इमेल आयो दिदी भनेर कमेन्ट गरेर चाहिँ एकजनाले।
कसले?
कसले तपाईँलाई
ए होला, कमेन्ट पनि सबै देखेको पनि छैन कि।
अस्ति उसमा दाइसँग घुम्न गएको भिडियो हाल्नु रहेछ है, अहिले कसले हाल्नुभएको अहिले हेरेको थिएँ मैले।
अघि बिहान राखिदिएको।
घाँस काटेर आएको एकैछिन मोबाइल हेरेको नि ठ्याक्कै आएर फेरि हेरेको थिएँ कि
ए त्यसमा भनेको हो नि, मैले त हेरेकै छैन कमेन्टहरू।
तपाईँले म्यासेजको रिप्लाई पो त दिनुभयो, अब फेरि
ए हो, ए त्यही दिवाकर भाइ हो त्यसो भए होला, दिवाकर भाइले कमेन्ट गर्नुभयो रहेछ त्यहाँ, त्यही होला म्यासेजको रिप्लाई दिएको भए। अझै राखिदिएको कि त्यो भिडियो। कमेन्ट चाहिँ को कसको आएको थियो हेरिनँ, तर दिवाकर भाइको चाहिँ आएको थियो, त्यही भएर रिप्लाई दिएको भएर सम्झेँ क्या तिमी त्यसो भनेपछि। अब कति लगातार खिच्ने है, नखिच्ने भने छोटो भिडियो के बनाउने, लामो बनाउँदाखेरि लगातार कति। ल हेर्नु साथीहरू, तोरी कस्तो राम्रो फलेको छ, तर सुकाउँदा त सानो सानो हुन्छ।
पानीले ढाकिदिएर
पानीले गर्दाखेरि राम्रोसँग थन्काउनै दिएन कि। एउटा उसको लागि राम्रो बनाउनु पऱ्यो थम्बनेलको लागि। अलि तल राख त। ल अब तिमी आऊ त, म घरि उता घरि उता गरेर यस्तै टेर्छु है, यसरी नै लामो ठाडो नगर फेरि, घरि कता घरि कता। ए यसोमा फोकस गरेको छ। अब चाहिँ म पनि जानु पऱ्यो साथीहरू, सानो नानीलाई काम लगाएको, अब चाहिँ मेरो पालो आयो काम गर्न त। फेरि भिडियो खिच्ने मान्छे पाउन पनि गाह्रो छ।
काम गर्छु दिदीले।
दिदीले यहाँ यति दुःख गर्छ ल हेर्नुहोस् है सबैजनाले, यस्तो काम गर्छु दिदीले भनेर यहाँ बहिनीले जिस्काउँदैछन् कि।
आफ्नो काम पनि गर्ने, युट्युबबाट पैसा पनि कमाउने।
युट्युबबाट पैसा टन्ना टन्ना आउँछ, अब आफ्नो काम पनि गर्नै पर्यो है।
त्यही सबै त्यो भाइरल भयो, त्यो धेरै धेरै पैसा कमाउने, सबै आफ्नै काम मात्र गर्छ। एकछिन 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 भिडियो बनाउनु त होला नि है।
त्यो एकैचोटि कतै जाँदा के गर्दाखेरि धेरै बनाएर राख्ने अनि आउने त्यसमा है, अनि पछि पछि पोस्ट गर्ने हो कि। हिजो एलिजे र के अरे आयुषको लाइभमा गएको थिएँ नि म,
टिकटकको कि टिकटकमा जानु मिल्दैन है।
टिकटकमा युट्युबमा क्या
युट्युबमा पनि आउँछ मेरो लाइभमा।
लाइभमा भन्दा नि प्रिभ्यू गरेको रहेछन्। अनि एलिजेले ढिलो पोस्ट गरेको हो भिडियो भनेर लेखेको थिएँ कि। आज हिजो कताबाट भेटेको, मेरो पहिले फलो गरेको थिएँ कि मैले तिनीहरूलाई, त्यही भएर म त फर्स्ट नम्बरमा एक नम्बरमा परेको। पहिल्यैदेखि त त्यति उ हेर्ने भएपछि त्यस्तो हुँदो रहेछ कि।
झऱ्यो नझन् कि यो ल्याक्क परेको फेरि मार्न सजिलो हुने, गेडा झर्नु गाह्रो हुने फेरि।
पानी पर्ला जस्तो भएको छ, अब यत्रो यो परिहाल्यो भने के गर्ने हो।
परेन
यहाँ फेरि घाउ भएर यस्तो दुखिराखेको छ हेर नि, यहाँ त्यो ज्वरोले के
ज्वरो आएर हो कि त्यो ज्वरो भित्रभित्र ज्वरो आएको आफूलाई थाहा भएन भने अन्त फेरि उठ्छ क्या बाहिर
त्यति मलाई थुप्रै भयो नि त, सन्चो नभइराखेको, अनि भित्रभित्र ज्वरो आएर त होला। अस्ति एक दिन त बेलुकासम्म लाइभ गरेर सुतेको, बिहान उठ्दा त यत्रो यत्रो भइराखेको नि त।
आउँछ त नि। मेरो नि भित्रभित्र ज्वरो आएर जिरिङ जिरिङ भयो नि, अनि
ज्वरोले छेरेको अरे क्या, ज्वरोले छेरेको,
छेरेको
ज्वरोले छेरेको हो कि ज्वरोले के गरेको, ज्वरो उत्रेको हो कि के हो, ज्वरो उत्रेको कि छेरेको
ज्वरो उठेको। मैले नि एउटा भिडियो बनाएर टिकटकमा हाल्नु भनेको, हाल्नु
हाल न।
तर टिकटकमा बनाउँछु तर म त टिकटकको पैसा कमाउने उद्देश्य त होइन। मन त यता 10,000 फलोवर्स पुऱ्याउनु पर्ने, 1 लाख भ्युज पुऱ्याउनु पर्ने, कहाँबाट कहिले हो आम भ्युज आउँछ 100वटा, लाइक आउँछ 10वटा, अनि कहिले पुग्ने।
गाह्रो छ कि फेरि आफ्नो सङ्घर्षले थुप्रै। हिजो ए अस्ति त्यो उसको बारेमा के तिमीले भन्थ्यौ नि उसको बारेमा, नाम नलिऊ है यसो पैसा त्यो तिमी जुनको लाइभमा जान्छौ नि हो त्यो लाइभको बारेमा कस्तो बोल्दै थियो नि त्यो एउटा मान्छेले टिकटकमा,
मैले त्यसको छोडिदिएँ,
के अरे कतिजनाले उ गर्यो यसो गर्छु उसो गर्छु भन्यो, हुन त कस्तो हो है, आखिरीमा एक वर्षमा पनि पाउन्न पालो जस्तै पऱ्यो भनेर त्यो मान्छेले के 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 भनेको थियो कि।
पाउँछ
अनि त्यो दुश्मनी रहेछ कि त,
अब त पाइन्छ। पहिला सुरुमा गएर 100 नम्बरभित्र परिहाल्न पऱ्यो कि माथि हेर्नु
ए अन्त म त बुझेको थिएन त्यो मान्छे के दुश्मन रहेछ कि होला भन्ने ठानेको कि मैले।
त्यो उस भन्ने होला यता के अरे कुँवर के भन्ने छ कि एउटा विनय जङ कोइलेमा बिचरा है रिप भनेर लेखेको छन्।
खै त्यो नाम त याद गरिनँ, त्यसो भनेर राखेको थिएँ कि हो। त्यो चाहिँ सबै क्षेत्रमा दुश्मन हुन्छ कि है।
त्यसले कति सहयोग गरेको, कति कमाउने भएको न हो, कति उस गर्छ।
त्यो फेरि सबै राम्रो गरेको चाहिँ नदेख्ने, जुन एउटा नराम्रो भयो भने कतै र त्यही देख्ने कि मान्छेहरूले है।
उसले भनेअनुसारको गर्न पऱ्यो, सुरुमै गएर 100 नम्बरभित्र पर्न पऱ्यो। त्यहाँ 100वटा अन्त दिनमा 100वटाभन्दा बढीको आइडी बनाउन मिल्दैन अरे।
त्यत्तिकै त फेरि कतिले हेर्छ नि उसले नि है।
अनि तिनीहरू 100वटालाई तिनचोटि पालो दिएर अनि तिनीहरूको नाम टिपेर अनि आइडी बनाइदिने बिचरा।
अनि त्यस्तो भन्नु थियो कि। कति मिनटको छ?
8:47।
अब 10 मिनट जति हुने बेलामा नि इन गर्छु है। मिनट हेरी हेरी गर्नु पऱ्यो क्या साथीहरू है, भिडियो त बनाउनै पऱ्यो अब। अनि मिनट चाहिँ हेरी हेरी गर्नु पऱ्यो, धेरै लामो भिडियो नि अब।
मेरो त नअरे, म यसो भन्ने भएको खबर फेरि
त्यहाँ तिम्रो तिम्रो नगर भनेर त्यहाँ हुन्छ र।
दियो भनेको थियो, उता दिदीको दियो
अर्गानिक भिडियो जे जे छ त्यति हो।
भरे म लामो लागेन। अनि
मैले अब एकछिन छ। नमस्कार छ है सबैजना साथीहरूलाई, लास्टमा आएर भन्नु पऱ्यो क्या, सुरुमा नि भनेको थिएँ। अब कति मिनटको भिडियो भयो, अब एकछिनपछि इन पनि गर्छु, एकछिन यता देखाइदिन्छु म। अनि तर इन गर्ने बेला भयो, त्यसै कारण फेरि म चाहिँ त्यहाँबाट छोडेर यता आएको। ए ल हेर्नुहोस्, एकपटक फेरि पनि देखाइदिन्छु है। ल हेर्नुहोस् त, यस्तो कालो भएको छ, कालो भने तोरी त कुहिँदो रहेनछ, त्यो उस्तो बाहिर कुहिनु नै पर्यो।
पुरै कुहिएछ कि
बुझ्यो?
के
लाज लाग्यो?
चाहिँ छोरीलाई दिएको साथीहरू, छोरीले चाहिँ मार्दैछन्।
उता देखाएन, फेस देखाएन, ओह्रालो पनि नबोले नि।
छोरीलाई चाहिँ लाज लाग्ने अरे के, सबैजना लाज लाग्ने। यहाँ ठुली छोरी हुन् के यिनी चाहिँ। ल हेर्नुहोस् त हाम्रो छोरी, ल हेर्नुहोस् हाम्रो छोरीलाई नि युट्युबर बनाउनु पर्छ कि भनेको, तर पढ्दैछन् है। लाज लाग्यो छोरीलाई चाहिँ टिकटकर बनाउने हो कि युट्युबर बनाउने हो कि अथवा अरू केही बनाउने हो कि, लाज लाग्छ यस्तो छोरीलाई, अब के गर्ने है। ल यता चाहिँ देउरानी नानी हुन् यिनी चाहिँ है। नमस्कार भनिदेऊ ल देउरानी नानी।
नमस्कार सबैजनालाई,
अब म पनि युट्युबमा आउँछु है साथीहरू भन, छिट्टै आउँछु, मलाई पनि सब्सक्राइब गरिदिनुहोस् है भन।
म त आउँदिनँ। ल मेरो दिदीको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु, माया गरिदिनु। यस्तै छ हामी चाहिँ गाउँमा, गाउँले जिन्दगी। यस्तै यस्तै भिडियोहरू हेरेर मनोरञ्जन लिनु होला, साथ सपोर्ट दिनु होला। धन्यवाद।
अब यो देउरानीलाई पनि लिएर आउने हो साथीहरू युट्युबतिर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु अहिलेदेखि त है, तर होइन अहिले त फेरि ल्याउने मानेदेखि। ल उता स्कुल छुट्टी भएर पनि सबैजना फिर्ता भइसक्नु भयो बाटोतिर। हस् त साथीहरू, लामै भएछ क्या, छोटो बनाउने भन्दा भन्दा भिडियो त लामै भयो जस्तो छ। ल त है सबैजना साथीहरूलाई बिदा हुन चाहन्छु। आजको भिडियो हेरेर, काम गरेको भिडियो हेरेर मनोरञ्जन लिनु होला। एकछिन 10 12 15 कति मिनटको हुँदैछ, त्यसपछि मनोरञ्जन लिनु होला, पुरा भिडियो हेरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला, सके सम्भव भए सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु। पुरा भिडियो हेरिदिनु होला है साथीहरू, मोनिटाइज भएको पुरा भिडियो हेर्नुपर्छ भन्नु हुँदो रहेछ सबैजनाले, तर पुरा त हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न, सम्भव भएसम्म हजुरहरूले नि पुरा भिडियो हेरिदिनु होला साथीहरू। म पनि हजुरहरूको अवश्य नै हेरिदिनेछु भन्दै बाई बाई, आजको भिडियोबाट बाई बाई है, अन्त्य गरेँ है त।